विद्यार्थीप्रति ट्रस्ट नहुने, नेपालका इन्स्टिट्युसनप्रति एक अर्का संस्थाले ट्रस्ट नगर्ने, सोच न, किनकि पोखरा युनिभर्सिटी भने यही देशको संस्था हो। यही देशमा स्थापित भएका संस्थाले इन्टर्नसिप गरायो, त्यो युनिभर्सिटीले ग्रेजुएट गरायो, तिनै फार्मेसी काउन्सिलले उसलाई काउन्सिल प्रमाणपत्र पनि दिइसक्यो, त्यही देशले नो अब्जेक्सन सर्टिफिकेट लिएर विदेशमा गएर ऊ ग्रेजुएट पनि भइसक्यो। फर्केर आउँदाखेरि उसको डिग्री इक्विभ्यालेन्ट त ब्याचलर डिग्रीको तेरो कम्युनिटी फार्मेसी ट्रेनिङ कहाँबाट गरे, ओरिजिनल सर्टिफिकेट ल्या भन्नु भनेको त हाम्रा सिस्टमले हाम्रै सिस्टमलाई अनक्वालिफाइड गर्ने, एकले अर्कालाई अनक्वालिफाइड देख्ने, ह्युज यो के भन्छ ट्रस्टको चाहिँ स्कार्सिटी देख्यो नि त, होइन? ह्युज यसले त कसैले कसैलाई बिलिभ नगरे जस्तो देखियो।
हो, यसमा एउटा समस्या के छ भने यो नेपालको कन्टेक्समा उहाँहरूलाई लिन सजिलो त होला, तर कस्तो भयो भने उहाँहरूले चाहिँ यसलाई सबैलाई चाहिँ एउटै बास्केटमा राखिदिनु भयो क्या। त्यसो उहाँहरूले छुट्याउनु भएन विदेशी र नेपाली विश्वविद्यालय भनेर। टियुले इक्विभेलेन्स दिन लागेपछि टियुले सबैलाई विदेशी सरह मानिदियो।